नेता भनेको यस्तो हुनुपर्छ कि प्रश्न उठ्ने बित्तिकै स्पष्टीकरण दिइहाल्ने। तर हाम्रो गृहमन्त्रीज्यूले स्पष्टीकरण दिँदै गर्दा अलिक ध्यान चाहिँ दिनु पर्यो, किनकि हिजो आफैले बुझाएको सम्पत्तिको विवरणसँग बाजिने गरी आज फेसबुकमा स्पष्टीकरण नलेख्नु पर्थ्यो। अब हेरौँ खास कुरा के हो त। विवादित बिचौलिया दीपक भट्टको लगानी रहेको कम्पनीमा आफू संस्थापक सेयर धनी रहेको स्वीकार गर्दै गुरुङले उक्त सेयर किन्न 2080 सालमा आफूले ऋण लिएको दावी गरेका छन्। गुरुङले फेसबुक मार्फत ऋण लिएको दावी गरे लगत्तै उता सिधा कुरा मार्फत उक्त पत्र पनि सार्वजनिक भइसकेको छ। पत्रमा माथि मिति 2080 साल साउन 21 गते लेखिएको छ भने काठमाडौँ महानगर वडा नम्बर 1 मा बस्ने 68 वर्षीय विजय कुमार श्रेष्ठबाट सुदन गुरुङले लिबर्टी माइक्रो लाइफ इन्सुरेन्सको 12,500 किता र स्टार माइक्रो इन्सुरेन्सको 12,500 किता सेयर किन्न मिति 2080 वैशाख 26 गते एनएनबी बैंकको एक चेक मार्फत 37,50,000 रुपियाँ ऋण लिएको भनिएको छ। बाहिर आएको पत्रमा काठमाडौँ महानगर वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापतिले हस्ताक्षर गरेर उक्त तमसुकको लिखित प्रमाणित गरेको देखिन्छ। तर यो तमसुक पत्रमा ऋण कति वर्षको लागि र कति प्रतिशत ब्याजदरमा लिएको अनि धितो राखिएको हो कि नै भन्ने कुरा खुल्लाइएको छैन। यति मात्रै नभएर गृहमन्त्री बनेपछि सुदन गुरुङ आफैले बुझाएको सम्पत्ति विवरणमा कहीँ कतै पनि सेयर प्राप्तिको स्रोत ऋण भनिएको छैन। उनले सबै सेयर प्राप्तिको स्रोत व्यवसाय, पैतृक सम्पत्ति र लगानी मात्रै भनेका छन् भने गुरुङ आफैले बुझाएको यो विवरणको घमा ऋण दिएको, लिएको वा तिरेको भन्ने विवरण पुरै खाली छाडिएको छ। यहाँ उनले न त यो ऋण लिएको कुरा खुलाएका छन्, न त ऋण तिरेको नै। यति मात्रै होइन, गुरुङले आज फेसबुकमा भनेका छन् 25 लाखको सेयर लिएको कुरा लुकाइएको होइन, सेयर विभिन्न प्रकृतिको हुन्छ। मैले धितोपत्र बजारमा कारोबार हुने सेयरहरू भनेर 2 करोडभन्दा बढी लगानी सम्पत्ति विवरणमा स्पष्ट उल्लेख गरेको छु। गुरुङले बुझाएको सम्पत्ति विवरणमा 2 करोडभन्दा माथिको सेयर लगानी भएको कुरा त छ, तर गुरुङले आज फेसबुकमा भनेको जस्तो चाहिँ वास्तविकतासँग मेल खाँदैन, किनकि स्टार माइक्रो र लिबर्टी दुवै कम्पनी धितोपत्र बजारमा सूचीकृत कम्पनी होइनन्। अझ यी कम्पनीहरू त अहिलेसम्म आइपिओ जारी नभएको र नेप्सेमा सूचीकृत समेत भएका छैनन्। त्यसैले यसलाई गुरुङले भने जस्तो धितोपत्र बजारमा कारोबार हुने सेयर भनेर भन्न मिल्दैन। यहाँ कुरा पक्ष र विपक्षको होइन, हामीलाई देशमा सुदन गुरुङ जस्तो एक्सन वारेन्टेड गृहमन्त्री चाहिएको छ। तर प्रश्न उठेपछि त्यसको जवाफ दिँदै गर्दा हतारिएर होइन, हरेक कोणबाट सोच विचार गरेर भोलि आफैले बोलेको कुरा आफैसँग नबाजिने गरी दिनुपर्दछ। साथै गुरुङमाथि उठेको अर्को प्रश्न भनेको जेनजी आन्दोलनपछि र मन्त्री बन्नुभन्दा 5 दिन अगाडिसम्म उनले फरक फरक मितिमा 53 लाख रुपियाँको सेयर दोस्रो बजारबाट खरिद गरेको छ। तर उनले लिएको यो ऋण 2080 सालको हो र दोस्रो प्रश्न उठेको मिति हो 2082 सालको, जसको विषयमा उनले आज फेसबुकमा खासै जवाफ नदिई यति मात्रै भनेका छन् कि यो देशमा सेयर लगानी गर्नु कहिलेबाट अपराध भयो। तर गृहमन्त्री गुरुङमाथि प्रश्न यहाँ सेयरमा लगानी किन गरेको भन्ने हुँदै होइन। प्रश्न त जेनजी आन्दोलनपछि मन्त्री बन्नु अघि यतिका सेयर किन्ने स्रोत के हो भन्ने हो। खैर, यसमा गुरुङले सबै कारोबार बैङ्क मार्फत भएको र बैङ्क मार्फत भएको कारोबार सबै छर्लङ्ग हुने भनेर गोलमटोल जवाफ दिएका छन्। तर बैङ्कमा पैसा डिपोजिट गर्दै जाँदा होस् या निकाल्ने बेलामा उक्त रकम कहाँबाट आयो भनेर कहिलेकाहीँ मौखिक सोध्ने भए पनि आधिकारिक स्रोत त्यहाँ देखाइरहनु पर्दैन। जबसम्म बैङ्किङ कारोबारको आधिकारिक निकायबाट छानबिन हुँदैन तबसम्म त्यसको स्रोत पुष्टि हुँदैन। खैर, गुरुङले आफू सम्पूर्ण छानबिनमा सघाउन तयार रहेको स्पष्ट पारेका छन् र रासोपाले गर्ने हरेक निर्णय यानि कि पार्टीले गर्ने सबै निर्णय मान्ने समेत भनिसकेका छन्। अहिले रासोपाको बैठक बसिरहेको छ। यो बैठकमा गुरुङको विवादबारे छलफल हुनेछ। तर हामीलाई प्राप्त जानकारी अनुसार गुरुङले सभापति रवि लामिछानेलाई यो विवादबारे घरमै पुगेर सबै कुरा सम्झाइसकेका छन् भने उनले सम्बन्धित कागजात समेत बुझाएका छन्। सभापति लामिछानेसँगको भेटपछि नै गुरुङले फेसबुकमा उक्त स्ट्याटस समेत लेखेका हुन्। अब रासोपाको अनुसन्धान समितिले गुरुङको यो विवादबारे छानबिन गरेर गुरुङलाई कारवाही गर्ने कि नगर्ने भन्ने बारे निष्कर्ष निकाल्ने भनिएको छ। बाँकी अन्य विपक्षी दलहरूले त अहिलेदेखि नै खुलेरै गुरुङको राजीनामा माग्न थालिसकेका छन्। सत्तापक्षको मन्त्रीको बारे प्रश्न उठेपछि विपक्षीले राजीनामा माग्नु कुनै नौलो कुरा होइन, यो त हिजोदेखि चल्दै आएको चलन हो। तर यहाँ कुरा राजीनामा दिने कि नदिने भन्नेको होइन, यहाँ कुरा त पारदर्शिताको हो, यहाँ कुरा त नैतिकताको हो, यहाँ कुरा त इमान्दारिताको हो। त्यसैले हाम्रो विचारमा चाहिँ गृहमन्त्री गुरुङले फेसबुकमा यसरी गोलमटोल जवाफ दिनुभन्दा पत्रकार सम्मेलन गरेर उठेका सबै प्रश्नहरूको एक एक प्रमाणसहित जवाफ दिनु अति नै उत्तम हुनेछ। किनकि भ्रष्टहरूलाई तह लगाउने त्यो पदमा भएको मान्छेले आफू विरुद्ध उठेको प्रश्नको गतिलो तरिकाले जवाफ दिन सक्यो भने बल्ल विरोधीको मुख टालिनेछ अनि भ्रष्टमाथि कारवाही गर्ने नैतिक बाटो पनि खोल्नेछ।